दर्शकवृन्द नमस्कार, राधे राधे, सेवा सेवारो, टाइटेले झोले जोजोलोपा लासो फ्याफुल्ला, जय श्रीमन नारायण भन्दै आज म धेरै दिन पछाडि आइसकेको छु। दर्शकवृन्द, अरू दिन आउन नसके तापनि आज एक हप्ता पछाडि तपाईँहरूको माझ म आइसकेको छु यो मेरो कटुवाल शिशिर भ्लग च्यानल लिएर। तपाईँहरू जस्तो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जुनसुकै ठाउँबाट मेरो कटुवाल शिशिर भ्लग च्यानल हेरिरहनु भएको छ भने सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै दर्शकवृन्द, आजको कन्टेन्ट जो चाहिँ आजको कन्टेन्ट छ हैन, जो चाहिँ लामो समयदेखि सोनाम र समीर भाइ सुनिता बहिनीको भिडियो किन आएन त, दर्शकको चासो गुनासोलाई चाहिँ मैले लिएर आज आएको छु मेरो कटुवाल शिशिर भ्लग च्यानलमा हैन। बिचरा सोनाम भाइ, समीर भाइ, सुनिता बहिनीले रेगुलर भिडियो लगाइराख्नुहुन्थ्यो, उहाँहरूको अपडेट के भइरहेको छ हैन, कस्तो के छ भनेर चाहिँ दर्शकको चासो को विषयलाई लिएर मैले आज चाहिँ यो मेरो भ्लगमा लिएर आएको छु। र दर्शकको चासो चाहिँ अहिले भाइहरूको अवस्था कस्तो छ, भाइहरूको हालत कस्तो छ हैन भन्ने कुरामा चाहिँ धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो र त्यो कारणले गर्दाखेरि मैले आज मेरो भ्लग लिएर आएको छु। र दर्शकवृन्द, जो चाहिँ अहिले जब मोरङमा चाहिँ जब सोनाम भाइ मोरङ आएर चाहिँ आफ्नो आमा दिदीसँग चाहिँ हैन त्यहाँनिर रमाइलो गरेर त्यहाँ घर परिवारमा रमझम माया ममता एकअर्कामा साटेर त्यहाँबाट जब छुटिसकेपछि अहिले सोनाम भाइ, समीर भाइको कसैको पनि, सुनिता बहिनीको लगायत सबै कोही कोही कसैको पनि चाहिँ अहिले भिडियो आएको छैन हेर्नुहोस्, अपडेट कसैको आएको छैन हेर्नुहोस् दर्शकवृन्द। किनभने दर्शकको एकदमै मनमा बस्न सफल सोनाम, समीर, सुनिता बहिनी हैन सबैजनाको चाहिँ मनमा बस्न सफल भाइ बहिनीहरूको भिडियो अपडेट चाहिँ किन आएन त भनेर चाहिँ दर्शकको चासो हुँदाखेरि मैले यो भ्लग लिएर आएको हो। र एकदमै उहाँ आमाहरूको हैन माया जो चाहिँ सोनाम भाइ समीर भाइको हैन चाहिँ मेलमिलाप हैन, सुनिता बहिनीसँगको कुराकानी हैन, जो चाहिँ झापा जब मोरङमा आएर सोनाम भाइले माछा मार्न खोलामा गएको दृश्य लगायत उहाँहरूले गेम खेलेको दृश्य झलझल्ती आँखैमा छ दर्शकवृन्द। तर त्यसदेखि पछाडि जब उहाँ त्यहाँबाट गइसकेपछि, सोनाम भाइ त्यहाँबाट गइसकेपछि उहाँहरूले चाहिँ अहिलेसम्म कुनै अपडेट दिनुभएको छैन क्या, कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ उहाँहरू होइन, उहाँ अब अहिले लमजुङतिरै हुनुहुन्छ अथवा कता घुमफिर गर्न पो जानुभयो कि कता के गर्न जानुभयो, कसो के भयो होइन। यसमा बिचमा एउटा कुरा पनि आएको थियो कि जो चाहिँ सोनाम भाइलाई चाहिँ अब झापा अथवा मोरङमा चाहिँ सुनिता बहिनीकै घरमा ल्याएर चाहिँ राख्ने अब भन्ने कुरो चाहिँ एउटा भित्री रहस्य खुल्न आएको थियो। तर फेरि त्यहाँनिर अहिले कुरा नमिलेको कारणले गर्दाखेरि चाहिँ सोनाम भाइ फेरि उतै बस्ने, आफ्नो समीर भाइसँगै, समीर दाईसँगै होइन, समीर चाहिँ आफ्नो दाई सँगै बस्ने भएर चाहिँ सोनाम भाइ अहिले यता नआउने भन्ने कुरो चाहिँ यता खुल्नमा आएको छ। र अहिले सोनाम भाइ, सुनिता बहिनी होइन, उहाँहरूको यो उहाँहरूको अहिले यो अपडेट नआएको हुनाले गर्दाखेरि मैले उहाँहरूको अपडेट चाहिँ दिएको मैले दर्शकवृन्द होइन, जो चाहिँ बिचराहरू सोनाम र समीर भाइ सानैदेखि दुःख पाएका, हेलामा परेका होइन, दुःखै दुःखले हुर्किएका बिचरा भाइहरूको चाहिँ पीडा दुःख होइन कष्ट चाहिँ दर्शकले बुझिदिनु भयो होइन। सुनिता बहिनी सोनाम भाइहरूको माया प्रेम होइन, माया ममता चाहिँ उहाँ बहिनीले हेरविचार गरिदिनु भयो सधैँभरि, उहाँ आमाले होइन सधैँभरि उहाँहरूको जस्तो सुकै जे जस्तो दुःख पीडा जे भए पनि आमा र सुनिता बहिनीले सोनाम र समीर भाइको मायाको लागि कहिले पनि कमी हुन दिनु भएन दर्शकवृन्द। र त्यही हुनाले गर्दाखेरि आज मैले उहाँहरूको यो सम्झना होइन, उहाँहरू कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, जे जस्तो भए पनि सन्चै हुनुहुन्छ होला र उहाँहरूलाई सदैव भगवान्ले रक्षा गरून्, सधैँभरि पशुपतिनाथको कृपा रहोस् भन्दै आजको यो भ्लगमा चाहिँ उहाँहरूको भ्लग भिडियो आएको छैन, त्यही कारणले मैले उहाँहरूको केही कस्तो छ त भनेर मैले यो भिडियो लिएर आएको थिएँ। दर्शकवृन्द, तपाईँलाई यदि मन पऱ्यो कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि म अरू भ्लगमा भिडियोमा लिएर आउनेछु भन्दै see you next vlog.